टेक्निकल्सको लागि म थोरै तपाईहरुलाई भन्न गइरहेको छु, मैले बुझेको, मैले मनमा लागेको। र आज यो कम्पनी चाहिँ राम्रोसँग कारोबारमा किताहरू सप्लाई आयो, हेर्न सक्नुहुन्छ। एसओपी भन्ने सोपानको आज 14.2%ले बढ, 14.02%ले बढेर 1,90,900 किता कारोबार आयो। किन यत्रो धेरै पहिलो दिनमै भोल्युम आयो होला यो किता, यो कम्पनी भन्नुहुन्छ भने यसको चाहिँ एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो किता पनि तपाईँको 39,03,000 किता छ यो सोपानमा हैन। कति जति छ किता भन्नुहुन्छ भने पब्लिकसँग भएको कम्पनी सप्लाई आउने भएको भएर यसको 39,03,900 किता चाहिँ पब्लिकसँग होल्डिङ छ। जो यतिबाट चाहिँ तपाईँको एकै दिन 39 लाख त आउँदैन, त्यो मान्छेले बेच्न पनि भ्याउँदैन, मान्छे आइपिओ हो, कसैको बेच्नै मिल्दैन, कसैको अकाउन्ट हुँदैन, कसैको के हुँदैन, कसैको टाइम हुँदैन, कसैले हेरेकै हुँदैन, थाहा नभएर नआउने कुरा हुन्छ हैन। र यो अब तपाईँको यहीसँग रिलेटेड कम्पनी हो। आजको रेटै यसको हाई भयो भने 300मा अहिले नर्मल्ली आइपिओलाई ओपनिङ रेन्ज चाहिँ बुक भ्यालुको 3 गुणा अथवा बुक भ्यालुको 3 गुणा अथवा तपाईँको 300 भन्दा माथि नदिने भन्ने यस्तो नियम ल्याएको छ। त्यही भएर चाहिँ बुक भ्यालु पहिला चाहिँ तपाईँको बुक भ्यालुको 3 गुणा भन्दा पनि तपाईँको कुनै कम्पनीको चाहिँ अब 300 छ भने बुक भ्यालु तपाईँको 900मा ओपनिङ हुन सक्थ्यो भने अहिले चाहिँ त्यस्तो सिस्टम हटाइसक्यो। अहिले नयाँ नियम लागु गरेको छ। अस्ति यो तपाईँको आरएसएमएल पछाडि लागु भएको नियम हो यो। अनि के भयो फेरि यो? अनि त्यही अनुसार चाहिँ तपाईँले कारोबार गर्नुपर्ने हुन्छ। अनि गर्दै जाँदाखेरि यति पुग्यो। अब एकदमै यो यसको यो मनी सप्लाई यो हाई हिट भएको देखाउँछ, तर यो खासै अब भर्खर आइपिओ भएर बाइङै रेट धेरै भएको भएर चल्नु नसकेको। अब कुरा रह्यो तपाईँको हेर्नुहुन्छ भने एसओपीको खासै यसमा त यस्तो हुँदैन, किनभने टेक्निकलै हुँदैन। अब एकैचोटि आइपिओ हो, सरसरी 200 300 किता 500 किताभन्दा कम आएर एकैचोटि 900 किता 1,90,000 आएर यत्तिको धेरै पिक लियो, तर खासै घटेन, यसले रातो क्यान्डल बनाएन। तर यो त जहाँसम्म लाग्छ तपाईँको यो बिचमा आएको सबलाई पचाउँछ र मार्केटले अप ट्रेन्डै समातेर अगाडि बढ्छ जस्तो लाग्छ। र कहाँसम्म अगाडि बढ्छ जस्तो लाग्छ भने तपाईँको भोलि त फुलै बढ्छ, किनभने रातो क्यान्डल भोलि सायद नआउला भन्न चाहिँ सकिँदैन। पहिलो दिन सप्लाई आएपछि दोस्रो दिन घटेको पनि हुन्छ, अथवा तपाईँको पहिलो दिन सप्लाई आएपछि दोस्रो दिन फेरि मार्केटले ग्रो अप लिएर अप ट्रेन्डै समातेर गएको पनि हुन्छ। भोलि चाहिँ अब बाहिरहरू त्यति नआउने चान्स पनि देखिन्छ, आउने चान्स पनि देखिन्छ। तपाईँको आरएसएमएलको जस्तो पनि हुनसक्छ, अथवा यसको चाहिँ तपाईँको यही ओएमपिएलसँग गएर एभरेजिङमा बस्दिन पनि सक्छ। र तपाईँले विशेषतः चाहिँ आज चाहिँ नबेचेको राम्रै हो, आज जसले बेच्नु भएन एकदम गुड भयो। र भोलि चाहिँ तपाईँले कारोबारको किता सप्लाई र दिउँसोको मार्केट फ्रेज हेरेर चाहिँ कारोबार गर्न आउन अनुरोध गर्न चाहन्छु म। यदि अलिकति बढ्छ जस्तो ट्रेन्ड छ होल्ड गर्ने, होइन सप्लाई आएर भ्याट्ट भोलि 10% जस्तो माइनस गरेर पनि बेलुका बढ्न सक्छ। तर भोलि एक दिन चाहिँ तपाईँले वाचै गर्नुहोस् भन्छु म। बेचिहाल्नु भयो भने तपाईँको किता हराउँछ, खाइहाल्छन् अरूले, आफूसँग हुँदैन, प्राइस इन्क्रिज भन्ने हेरेर हुन्छ। घट्यो भने तपाईँको 100 रुपियाँ जति घट्छ, 100 रुपियाँ 200-300 रुपियाँ प्रफिट खानको लागि 100 रुपियाँको मुख चाहिँ हेर्नु भएन क्या। तपाईँले त्यति कुरा चाहिँ ध्यान दिएर अगाडि बढ्नु होला, नत्र चाहिँ फेरि यसले सिद्धाउन सक्छ। र अप ट्रेन्ड लिँदाखेरि तपाईँको भोलि बढ्ने भनेको 1200 जति पुग्ने हो, 1200 नर्मलै पुग्ला जस्तो लाग्छ मलाई, किनभने भोलि यो कम्पनीले पनि तपाईँको अलिकति ओएमपिएलले पनि थोरै अप ट्रेन्ड समात्यो भने ऊ पनि सेम तरिकाले अप ट्रेन्ड समाउन सक्छ। र दुवै कम्पनीलाई बढ्नलाई कुनै गाह्रो नभएको भएर यी दुवै कम्पनीले भोलि बढ्ने चान्स चाहिँ देखिन्छ। यहाँनिर पुग्छ यो बढेर 1263 64 पुग्छ र उसले पनि त्यति नै बढ्दाखेरि भोलिको प्राइस चाहिँ मेकअप गर्ने भएको भएर यिनीहरू दुवैजना भोलि दुवैवटा कम्पनी भोलि 15% सोपानले लगाए पनि यसले चाहिँ तपाईँको 5 देखि 10% लगाउन सक्ने चान्स चाहिँ यसमा पनि देखिन्छ। विचार गरेर कारोबार गर्नुहोला र घट्ने बढ्ने भनेको सेयर मार्केटको सबैभन्दा सजिलो तरिका हो, त्यही अनुसार चल्नुहोला अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।